लसो र जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र अब हामीले चाहे भोलिको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ सोमबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ सेप्टेम्बर 22 तारिक र नेपाली महिनाको चाहिँ 6 गते अनि तिब्बती महिनाको चाहिँ छे ची अर्थात् 1 गते पर्न गएको रहेछ अथवा एकादशी भनौँ है।
असोज
र भन्दै अब अर्को चाहिँ भोलिको योगफल चाहिँ के कस्तो परेको रहेछ त भन्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ तपाईँको मेछु ठेपा पर्न गएको रहेछ। अब यो मेछु ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि मे भन्नाले चाहिँ अग्नि अनि छु भन्नाले चाहिँ जल, यो अग्नि र जलको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले मरण योग अथवा मृत्यु योग भनेर भन्ने गर्दछौँ। र यो योग चाहिँ के कस्तो योग छ त भन्दाखेरि यो योग चाहिँ राम्रो योग छैन। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुँदैन, लामो यात्राहरू गर्न हुँदैन, टाढो गाडोहरू जानु भएन, विदेश यात्राहरू गर्नु भएन है। अनि अब यस योगमा गाडी घोडाहरूतिर हिँड्दाखेरि पनि धेरै सतर्क भएर हिँड्नुपर्ने हुँदछ, दुर्घटनाहरूतिर पनि पर्न सक्ने सम्भावना हुन्छ। र भन्दै अब यस योगलाई चाहिँ एकदमै दूषित कार्यहरूमा चाहिँ प्रयोग गरिँदो रहेछ, जस्तै शत्रुहरू नाश गर्नु, बाणहरू फर्काउनु, विषहरू पिलाउनु, सरापहरू हाल्नु जस्ता दूषित कार्यहरूमा चाहिँ प्रयोग गरिँदो रहेछ। र भन्दै अब यो योगको फल राम्रो योग छैन, एकदमै नराम्रो योग छ। अनि साथै भोलि योगको फल दुईटा पर्न गएको रहेछ। अनि अर्को योगको फल चाहिँ के कस्तो रहेछ त अनि कति बजीदेखि रहेछ त भन्दाखेरि अब अर्को योगको फल चाहिँ तपाईँको बिहानको 7 बजेर 48 मिनटदेखि चाहिँ चुलुङ ठेपा पर्न गएको रहेछ। अब यो चुलुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि छु भन्नाले चाहिँ जल अनि लुङ भन्नाले चाहिँ वायु, जल र वायुको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले अनानुकूल योग भनेर भन्ने गर्दछौँ। र यो योग पनि राम्रो योग छैन। अनि यस योगमा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि यस योगमा पनि विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्न हुँदैन रहेछ। मित्रहरू बनाउनु पनि हुँदैन, मित्रहरू गाँसिहालेमा चाँडै छुटेर जानेछ है। विदेश यात्राहरू, लामो यात्राहरू गर्नु हुँदैन। अनि कुनै पनि अब भन्नुपर्दाखेरि कुनै पनि शुभ कार्य नयाँ कार्यहरू चाहिँ गर्न नहुने रहेछ। र यस योगलाई पनि शत्रुहरू दबाउने कार्यहरू गर्नुमा चाहिँ शुभ मानिँदो रहेछ। र भन्दै अब यो दुईटा योगको फल राम्रो छैन। अनि अर्को चाहिँ अब हामीले यो नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु 10वटा नमगो हुन्छ भनेर अब मैले हजुरहरूलाई सधैँ नै भनिसकेको छु। र अब ती 10वटा नमगो मध्ये चाहिँ भोलिको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब भोलिको नमगो चाहिँ तपाईँको ढोन पर्न गएको रहेछ। अब यो ढोन नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ ढोन नमगो परेको बेलामा चाहिँ पौनापातहरू जान हुँदैन र पौनापातहरूलाई निम्ताउन पनि हुँदैन। र भन्दै अब अर्को चाहिँ यो लासा सोक्सा सेसा बारेमा हेर्नु पर्दाखेरि अब यो लासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्नुहुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अनि अब यी तीनवटा लासा सोक्सा सेसालाई चाहिँ अर्को चाहिँ हामीले लासा भनेर देउबार, सोक्सा भनेर प्राणबार अनि सेसा भनेर मरणबार अथवा मृत्युबार भनेर पनि भन्ने गर्दछौँ। र भन्दै अब यो लासा सोक्सा सेसा मध्ये चाहिँ भोलि कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ भोलिको यो सोमबारको दिन चाहिँ लासा चाहिँ तपाईँको कुकुर वर्ग खिलोको चाहिँ लासा पर्न गएको छ। अनि सोक्सा चाहिँ भेडा वर्ग लुक्लोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि सेसा चाहिँ कुनै पनि लोको पर्न गएको छैन। अब यो सोमबारको दिन चाहिँ सेसा चाहिँ कुनै पनि लोको पर्दैन रहेछ। र अब यो हजुरहरूले लासा सोक्सा सेसालाई राम्रोसँगले याद गरिराख्नुहोस् होला, पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अब अर्को चाहिँ यो पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब भोलिको दिनमा पौनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको यो सोमबारको दिन चाहिँ पौनापातहरू गइहाल्नु परेमा चाहिँ पूर्व दिशा अनि दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र अब यो भोलिको यो सोमबारको दिन चाहिँ पूर्व दिशा र दक्षिण दिशा राम्रो छ। तर अब यो नमगो विषयमा हेर्दै पर्दाखेरि चाहिँ अब नमगो चाहिँ ड्रोन परेको रहेछ। त्यसै कारणले गर्दाखेरि अब भोलिको दिनमा पौनापातहरू जानु अथवा पौनापातहरूलाई निम्ताउनु चाहिँ हुँदैन। र अब यो सोमबारको दिन चाहिँ यो दुईटा दिशा हो। र अब अरू सोमबारको दिनमा फेरि यो ड्रोन नामको परेको हुँदैन। त्यसै कारणले गर्दाखेरि अब अरू सोमबारको दिन चाहिँ यो दिशा पारेर जाँदाखेरि मिल्छ।
र भन्दै अब अर्को चाहिँ यो कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ भोलिको यो तिब्बती महिनाको छेची एकादशीको दिन चाहिँ कपालहरू काट्न नहुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ आयु छोटो हुन्छ भनेर बताएको छ। भन्दै अब भोलिको दिनमा यो कपालहरू काट्न नहुने रहेछ, भोलिको दिनमा कपालहरू काट्ने तिथि राम्रो छैन, दिन राम्रो छैन भन्दै हजुरहरूले नकाट्नुहोस् होला भन्दै अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि भोलिको दिनमा कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 7 बजेको राम्रो छ, दिनमा तपाईँको 2 बजेको राम्रो रहेछ अनि रात्रिमा तपाईँको 11 बजेको राम्रो रहेछ। र अब यी तीनवटा समयहरू राम्रो छ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी तीनवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ। र भन्दै अब भोलिको योगफलहरू पनि यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो ल्हासा सुक्सा सेसा मेवा पार्खा खाम लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो, थुजिछे।